ल सुरु गरौँ है, सुरु गरौँ। ल म पनि सुरु गर्छु है। ल है, सुरुबाटै तिलकोबाट, मेरो तिलको लड्डुबाट।
आज फर्स्ट चाहिँ
सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति।
ओके, यहाँ मलाई भन्न दियो नि त। यहाँ आफ्टर लङ टाइम होइन, कान्छाले आज फेरि यो सङ्क्रान्तिको दिनमा हामी चाहिँ, म चाहिँ अब ससुराली, ऊ चाहिँ आफ्नो माइत।
भ्लगमा आउनु भएको छ। Hello everyone, welcome back to my YouTube channel. र आफ्टर लङ टाइम फेरि पनि म आफ्नो च्यानलमा ब्याक भएको छु र सबैजनालाई ह्याप्पी सङ्क्रान्ति, माघे सङ्क्रान्ति भन्दै यो भ्लग म आज यहीँबाट स्टार्ट गर्दैछु। र आज चाहिँ हामी माउलो जाँदैछौँ खिचडी खानु, के के तिलसिल सबै तिलको लड्डु सड्डु सब खानु। र जाँदा जाँदै फेरि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मम ड्याड। ल मम ड्याड welcome छ मेरो भ्लगमा।
Hi everybody.
कति पछि अब कान्छोको भ्लगमा आउनु भएको छ।
यहाँ आफ्टर लङ टाइम होइन, कान्छाले आज फेरि यो सङ्क्रान्तिको दिनमा हामी चाहिँ, म चाहिँ अब ससुराली, ऊ चाहिँ आफ्नो माइत, अनि जाने आज फेस्टिभलको दिन भनेर हामी निक्लेको।
एरोन चाहिँ माउला।
अनि ऊ चाहिँ एरोन चाहिँ आफ्नो मावलोमा, अनि आज यहाँ घरमै भएको कारणले गर्दाखेरि चाहिँ यो मतलब टाइम मिल्यो, समय मिल्यो होइन। अनि त्यो भएर जस्ट हामी चाहिँ हेडिङ टु ससुराली, मेरो ससुराली, उसको मावलो, उसको माइत।
हो हो।
अनि हामी चाहिँ त्यहीँ गएर चाहिँ अरू धेरै कुराहरू गर्नेछौँ होइन। अब धेरै टाढो पनि छैन ससुराली, उसको माइत पनि धेरै टाढो छैन। फुत्रुको उफ्र्यो भने उसको माइत त्यहीँ, फुत्रुको उफ्र्यो भने उसको घर यहीँ।
त्यहीँ यहीँ। ओहो हो।
One step jump, one step jump, यसो फुत्रुकको उफ्र्यो भने ट्वाक्क वहीँ माइतमा, फुत्रुको उफ्र्यो भने घर।
ए अँ। यहीँ ए
अलिकता रिसायो भने फुत्रुको उफ्रेर माइत, अलिकता फेरि रिस झऱ्यो भने फेरि फुत्रुको उफ्रेर फेरि घर।
अँ। अँ।
यो चाहिँ गाउँको है, यो चाहिँ
ए रिस पनि।
नजिकै।
अनि आज के भन्न चाहनुहुन्छ त ड्याडी? आज माघे सङ्क्रान्ति अब।
यो सङ्क्रान्तिको विषयमा चाहिँ होइन, मलाई अलिअलि नलेज चाहिँ छ कता कता होइन।
अँ। अँ हजुर।
त्यो चाहिँ म अहिले वहीँ ससुरालीमा सबैको अगाडि भन्छु। Okay,
ए वहीँ गएर भन्नुहुन्छ है? ए okay okay.
why we celebrate this Makar Sankranti होइन, अनि यसको भ्यालु के छ, साइन्टिफिक होइन, अनि रिलिजियसतिर, अनि धेरै छ यसमा होइन, धेरै कुराहरू छ। म अहिले त्यो वहीँ गएर बताउँला।
ओके ल हुन्छ।
ओके।
मम हजुरले के भन्नु छ त?
सर्वप्रथम त आज लामो समयपछि हाम्रो कान्छो छोरो एरोन थापा मगरको भ्लग मार्फत सबैलाई नमस्कार। अनि आज माघी पर्वको शुभकामना। अनि एकदमै चिसो छ, तातो खानु होला, न्यानो लगाउनु होला, अनि सिरकभित्र सुत्नु होला त भन्न सक्दैन, किनकि जुनसुकै स्तरको लाई पनि आफ्नो कामको व्यस्तताले गर्दाखेरि सिरकभित्र बस्नु त के अब पुग्दैन।
चिसो छ।
त्यही पनि सुरक्षित रहनु होला भन्न चाहन्छु। अनि माइत भनेको त अब म गएँ भन्दा आइहाल्छ। हुन त म टाढा गएको थिएँ, फेरि पनि म नजिकै आएको छु। ठुलो रुखको छहारीमा बस्न मन लाग्यो, किनकि सानो तिनो आँधीहुरी अब पानीले पनि अलिकति छुन सक्दैन अरे। दिदी दाजु दाई आमा सबैको अगाडि बस्न गइरहेको छु। अनि के भन्न अब त्यही हो, अनि
यही हो।
त्यही हो।
ए ल त्यही हो। अरे ल कुरै सक्यो। ल ठिक छ। आज फेरि अलिक बेसी नै चिसो छ। अब म पनि हिजो आएको यहाँ बुटोल र गेमको लागि आएको थिएँ र यसो अहिले चाहिँ अलिकति खुल्या छ। अहिले अघिसम्म त पुरै कुहिरोले भुतुक्कै थियो है, हुस्सुले पुरै आमामामा अघि नै।
आज त लगभग यस्तै हुन्छ।
आजको वेदर चाहिँ यस्तै छ। अब ढिलो नगरी हामी चाहिँ लाग्छौँ माथि घर, अनि उतै गएर देखाउँछौँ है त।
अनि
ल ममले पनि के बोल्ने रे ल।
ओके।
के बोल्ने र भनेको होइन, नजिक नजिक हुँदा चाहिँ यस्तो हुँदो रहेछ कि अलि टाढा भएको भए चाहिँ ला आमा कहाँ गएर एक रात बसेर आउँछु होइन ए भनेर पनि टाइम पाइँदो रहेछ। झन् यो नजिकै भइसकेपछि त झन् एकदमै त्यस्तो टाइम पनि नमिल्दो रहेछ। यो चाहिँ यो चाडपर्व भनेको पहिलेको हाम्रो पुर्खाहरूले बाबुबाजेले एउटा भेट्ने जमघटहरू पनि होला, त्यही भएर नजिकै भए पनि जान नपाउने आज भेट्न जाँदैछौँ आमाहरूलाई सबैलाई।
ए
अनि तपाईँहरूले पनि राम्रोसँग मनाउनु होला, जहाँ जहाँ जसरी बस्नु भएको छ त्यही रमाएर खुसी भएर माघी पर्व मनाउनु होला। नमस्ते, हस्त नमस्ते।
ल अब हामी लाग्छौँ है त।
अनि माया पनि है त।
ल हामी अब जान्छौँ होइन त, अब त्यही गरेर देखाउँछ है त।
Yeah, we have to move now.
ओके, स्टे ट्युन है एकैछिन। मामा जाउँ भित्र जाउँ।
ल जाउँ जाउँ उहाँ बाबुआमा पुगिसक्नु।
ल ड्याडी त पुगिसक्नुभयो, ल जान्छौँ। हाम्रो यतातिर यसो ढाकिरहेको छ, हामी चाहिँ अब लाग्छौँ भित्र किनभने भोक लागिसक्यो। खै यहाँ अब सबैलाई welcome गर्नुपर्छ चट्ट है। के गर्नु, ऊ उहाँ गीत पनि बज्दैछ। माइजू नमस्ते, मामा नमस्ते, बाबु welcome छ।
नमस्ते बाबु।
ल ए फुपू, ओहो ओहो ओहो, आज त यी हेर्नु है झकमक्क लगाएर आएको छु। ल फुपू ढोक गरे, ल फुपू यता, फुपू यता ढोक गरे, ल आमा ढोक गरे यता हेर्नु त, यहाँ यस्तो भाङ्रा लगाएर।
ल आशीर्वाद। ल भाग्यमानी भए, धेरै राम्रो भए। हो।
आम्मा आम्मा ए कुरा नगर्नु नि, म त भाङ्रै लगाएर।
नाचेर
एहे बाबुलाई आशीर्वाद। लौ नै माइजू भ्लगमा welcome छ हजुरलाई,
बाबुलाई पनि है।
मामाहरूलाई पनि welcome छ है मेरो भ्लगमा।
ल ल
कति
धेरै माया
रानी हजुरको
पछि
बाबुलाई।
हिरो।
हेर्नुभयो म्युजिक भिडियो, कस्तो लाग्यो त मामालाई है?
कति दामी हेर्दा हो।
अझै एउटा आउँदैछ है फेरि, अझै राम्रो आउँदैछ चट्ट फेरि।
ल ल बधाई छ, बधाई छ।
हस् धन्यवाद मामा, धन्यवाद। ल बाबु के भयो, भेट्दै हो?
कसैलाई ढोक्देऊ?
ए ढोका
ढोक्छु।
हो र?
बाबु ढोक गरिसक्यो। तिमीले हेऱ्यौ मेरो डान्स कस्तो लाग्यो त?
म नदेखेर हो कि?
राम्रो।
राम्रो। फुपू मेरो डान्स हेर्नुभयो कि नै, कस्तो लाग्यो त?
हजुर हेरे, बेसरी राम्रो।
आमाले हेर्नुभयो? ए कस्तो लाग्यो नि आमा?
ए राम्रो भयो लागिरह लौ, लगाइदिए लौ लगाइदिए भन्दै सतान्छु के केटाहरूले चाहिँ।
हजुर फुपूले हेर्नुभयो, कस्तो लाग्यो फुपूलाई चाहिँ?
हेरेको राम्रो लाग्यो, छोराहरूले गरेको राम्रो भइहाल्छ नि।
दिदी नमस्ते।
हो नि। ल आउनुहोस् आमा।
लिम्बुनीहरूले लगे के भनेको म त
ए लग्दैनन् लिम्बुनीहरूले त।
मम्मी नमस्ते।
घर हेर्नुपर्छ नि।
ल अब हामी यहाँ पनि पुगिसक्यौँ। अब छोटो मिठो कुराकानीहरू गर्छौँ, त्यसपछि भोक लागिसकेछ, अब खानतिर लाग्छौँ क्या हो। के के हो मामा आज के छ त
खानु पऱ्यो नि।
यता के भन्नुभएको छ?
स्पेसल?
बासी पनि भइसक्यो।
हो के भन्नु अरे?
त्यही त्यही भनेको।
ए त्यही भनेको।
अब पाकेर पनि सेलाएर पनि सक्यो आन्नौ भनेको।
ए होइन, अब ठ्याक्क आउने। के छ आज मामा स्पेसल?
आज खिचडी, तरुलको के भन्छ सब्जी,
ए
भुजरी,
भुजरी।
माइजूले ए
भुजरी, तरुलको भुजरी।
भुजरी।
अनि
माघे सङ्क्रान्तिमा जे खाइन्छ त्यही चिजहरू छ।
है त्यही भएर यहाँ यी भाङ्रा साङ्रा ढल्काएर आएको आज त, भाङ्रै ढल्काएर चट्ट खाउँ भनेर।
सेलरोटी,
भाङ्रामा सजिएर आएको छु भन।
त्यो हो।
तिलको मिठाई त छैन। ए
ऊ फुपू ल्याउनु भयो रहेछ। ए फेरि फुपू फुपू भन्ने, यो फुपू भन्ने बानी भएपछि फेरि फुपू भन्नु होला। ठुलो मम्मीको चाहिँ दिदीहरू हुनुहुन्छ।
बल्ल अब सुधार गर्ने हो।
होइन सुधार त गर्न सकिँदैन, अलिक यो भ्लगको लागि भने सुधार गरौँ कि भनेको। ल अब के खान्छ भने त मामा?
अँ बाबु खाने।
हजुरहरूले खानुभयो?
नै खाएको छैन बाबु,
कहाँ खाने?
अब खाने?
खाने अब सँगै।
आफूलाई पर्खिँदा पर्खिँदा हैरान।
चेलीबेटीलाई नबोलाएर पनि कोही खानुहुन्छ?
अनि त्यो डोन दाजु भलोमा देखेन र अनि त्यो के अरे पानी पनि खाएको छैन बिचरा।
हो नि, हो अहिलेको उसमा हौ यहाँ पुरै।
हो त, यस्तो एउटा कि ढोकिदिएको जस्तो गरेर त्यहाँनिर खुट्टामा जाँदा देखाउन्न नि, तर डोनाको त साँच्चैको खुट्टा तानेर ढोकिदिनुपर्छ। कस्तो मन छुयो कि मनैदेखि त्यस्तो पो कलाकार अरे के साँच्चैको रियल के रियल एकदम।
त्यही त हुन्छ माइजू, अब खाउँ है।
ल अँ बाबु, ल ल खाने।
ल अब झट्ट अब ल्याउनुहुन्छ, त्यसपछि खाएको बेलामा देखाउँछु है त एकछिन।
पनि के
मामा आयो नि, आयो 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 आयो, आमामामामामा,
तर खास भन्ने हो भने आजको
यो त
ठुली आमालाई बिचमा राखेर माल आयो माल आयो।
के हो माइजू? ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्। हजुर के
बनाउँछ भन,
ठुली आमालाई बिचमा राखेर माल आयो माल आयो।
चाहिँ के भयो?
ठुली आमालाई
मलाई राखौँ भन्नु
कता? बस्यो?
पढ्नु हामीलाई पर्दैन कि त्यो भाइलाई
मैले।
हजुर के भन्छु भनेको?
ल आयो बचाऊ।
हजुर अँ बस्नु पर्यो।
आजको विशेष यो मकर सङ्क्रान्तिमा चाहिँ अब हामी चाहिँ अब तर यो के गरे
अँ
भाइ बस्नु के बिचमा बस्नु
भाइ
यो मासुहरू खाँदैछौँ नि होइन,
भयो भने के बिचरा
अँ
तर एकदमै जो चाहिँ जुन धार्मिक रिलिजियस तरिकाले चाहिँ
मोबाइल मात्रै नहेर न। के
अँ
आज चाहिँ मासुहरू लसुन प्याजहरू नहालेको, जो एकदम प्योर पूजा गर्छ होइन, उसले चाहिँ खाँदैन आजको दिन। यो किनभने आजको दिन चाहिँ यो धार्मिक उसले हेर्ने हो भने के अरे भगवान् विष्णुले चाहिँ अनि शैतान राक्षस भन्छ,
ए
त्यहाँ बसेर खाऊ तिमी पनि।
अँ
राक्षस शङ्करासुरा भन्ने
हाम्रो केटालाई त
अँ
राक्षसलाई मारेको दिन पनि अरे होइन, धार्मिक उसले हेर्दाखेरि।
अँ
अनि आजको दिन चाहिँ हिन्दू
छोड्नु भनेको के म त
धर्मावलम्बीहरूले चाहिँ बिहान गएर जुन चाहिँ पवित्र नदी जुन छ होइन, त्यहाँ गएर स्नान गरेर
म पनि
अँ
अनि त्यसपछि सूर्यलाई पनि पूजा गर्छ होइन। पूजा गरेर त्यसपछि आजको दिन चाहिँ तपाईँको के अरे त्यो
दिदी कहाँ बस्नु त? आमा पछाडि बस्नु यता के
तिलले बनेको होइन मिठाईहरू अनि गुडले बनेको चिजहरू चाहिँ आजको दिन खाने, अनि यो मासुहरू चाहिँ खाँदैन।
अँ
तर हामीले
खिचडी खिचडी
के यहाँ
खिचडी खाने, घिउ हालेर खिचडी, दाल हालेर खिचडी बनाउने, खिचडी खाने, यस्तो यस्तो पर्व हो होइन।
अँ अँ अँ
अनि अर्को तरिकाले हेर्दाखेरि चाहिँ साइन्टिफिक अब वैज्ञानिक उसले हेर्दाखेरि चाहिँ अहिले चाहिँ उनीहरूले के भन्दो रहेछ भने पृथ्वी चाहिँ सूर्यको नजिक नजिक हुँदै जाँदो रहेछ के। अनि त्यस कारणले गर्दाखेरि चाहिँ सूर्यको जुन ताप हाम्रो पृथ्वीमा आउँछ होइन, यसले हामीलाई अब भिटामिन डी होइन त्यो पनि दिन्छ। अनि त्यसपछि हाम्रो धेरै कीटाणुहरू पनि नाश गर्छ होइन। जति पृथ्वी सूर्यको नजिक हुँदै गयो हामीलाई त्यति सूर्यको तापबाट फाइदा हुन्छ। त्यस कारणले पनि सूर्यलाई पनि पूजा गर्दो रहेछ होइन।
ए अँ
अनि के गरे अरू कुरा के भन्नु लाग्थ्यो मैले भने, अनि के भन्न लाग्थेँ मैले, आजको दिन उयो रहेछ क्या, के गरे तिलको लड्डुहरू होइन, तिलबाट बनेको, किनभने यसले हामीलाई हाम्रो शरीरलाई न्यानोपन दिन्छ, गुडले पनि न्यानोपन दिन्छ, तागत पनि दिन्छ।
अँ
अनि यो अब चिसोको मौसममा तिलले हामीलाई चाहिँ न्यानोपन दिन्छ विशेष गरी हो।
अँ
तिलको लड्डुहरू खाँदाखेरि, तिलबाट बनेको, गुडबाट बनेको चाकुहरू यस्तोहरू खाँदाखेरि हामीलाई
अँ
यहाँ छ नि नानी तिलको।
हिट प्रदान हुन्छ होइन। त्यस कारणले पनि यो फेस्टिभलमा त्यस्तोहरू खाने गरिन्छ।
ए अँ अँ
अनि अर्को कुरो फेरि यो अहिले उयो हेर्दाखेरि यो धनु ग्रह भन्ने हुन्छ नि ग्रह, अनि धनु ग्रह चाहिँ अहिले सकिएर अब यो मकर ग्रहमा यो माघ 1 गतेबाट चाहिँ मकर ग्रह सुरु हुन्छ अरे क्या।
अँ ए अँ
मकर ग्रह सुरु हुँदाखेरि यो चाहिँ त्यही भएर मकर सङ्क्रान्ति पनि भन्ने गरिन्छ, मकर सङ्क्रान्ति पनि भन्ने गरिन्छ।
ए अँ
त्यही भएर यसलाई यो धनु राशि या उबाट ग्रहबाट चाहिँ मकर ग्रहमा मकर राशिमा ट्रान्सफर हुँदो रहेछ क्या। त्यस कारणले गर्दा पनि यसलाई मकर सङ्क्रान्ति पनि भनिन्छ।
ए अँ ए है
अनि यो माघ 1 गते मनाउने भएर यसलाई माघे सङ्क्रान्ति नि भन्छ होइन।
अँ
अरू माघी भन्छ, के के भन्छ होइन, माघी भनेर अब आफ्नो आफ्नो ल्याङ्ग्वेजमा आफ्नो आफ्नो तरिकाले भन्छ।
अँ
तर विशेष गरी चाहिँ यो चाहिँ
लड्डु त यहीँ राखिदियो नि नानी, त्यो चम्मच त्यो
एउटा होइन हाम्रो नेपालीहरूको होइन, अब इन्डियातिर के के लोहडी के के भन्ने चाड हुन्छ, यस्तो त्यो नामले उयो मनाउँछ होइन।
के हड्डी राख्नुलाई
अँ
तर हाम्रो नेपालमा चाहिँ माघे सङ्क्रान्ति,
एउटा एउटा राख्नु
अँ
माघे सङ्क्रान्ति या मकर सङ्क्रान्ति यस्तो यस्तो नामले होइन
लड्डुहरू के के छ।
अँ
अनि मान्ने चलन छ।
ए ल ल ल ल, यहाँ हेर्नु त यी माइजूले
लड्डु तिलको लड्डु गरे
तिलको लड्डु अरे
आमामामा तिलको लड्डु यही भन्नुभयो नि त भर्खर।
ठुली आमाले लिनुभएको है।
यो तिलको लड्डु यो चाहिँ विशेष गरी आजको दिन चाहिँ
अँ अँ
त्यहाँ राख।
खाइन्छ।
खाइन्छ ल। अँ
तर यो चाहिँ यो जाडो महिनाभरि एक एक पिस खायो भने शरीरलाई धेरै मतलब न्यानोपना, ऊर्जा पनि प्राप्त हुन्छ हो।
न्यानो हो है।
तर हामीले यो जाडोभरि चाहिँ एक एक पिस खायो भने यसले अब एउटा भनाइ छ फेरि, मलाई त सुगर छ, डायबिटिज छ, म खानु हुन्न यस्तो भने हुन्न, त्यो केही फरक पर्दैन।
ओहो
तपाईँले यो होइन कि फेरि तिलको लड्डु पायो भन्दैमा फेरि यति खायो भने त अनि त्यो त सुगरलाई त असर गरिहाल्छ नि। त्यो लिमिटेड जुन हुन्छ, लिमिटेड खानुपर्ने, एक टुक्रा खायो टक्क, त्यसले केही असर गर्दैन।
हो, गर्दैन गर्दैन।
सुगर भएको मान्छेले पनि, डायबिटिज भएको मान्छेले नि खाइसक्छ, तर लिमिटेड त्यसको एउटा उयो मात्रामा खानु पऱ्यो नि।
हो, पऱ्यो पऱ्यो।
सबै कुराको लिमिट हुनुपर्छ।
ल ल खानुहोस्, अब खानुहोस् तपाईँ।
त्यही हो।
ल ए अँ ए खाछु पनि।
अब मैले यहाँ हुस्की खाइरहेको छु, अब हुस्की खान्छु होइन, अब यसको पनि लिमिट छ।
ए अँ
अब यो मैले अब आउट अफ लिमिट खायो भने त्यसले मलाई हार्मफुल हुन्छ, तर मैले यो लिमिटमा खायो भने मलाई यो जाडोमा झन् न्यानोपन दिन्छ होइन, मलाई एउटा इनर्जी दिन्छ।
ल ल ल, त्यस्तो त्यस्तोको कुरा नगरौँ त अब यहाँ, त्यस्तो खाएको होइन, यो चाहिँ खानु अब ल है।
ल ओके, ल यो त खाने हो नि।
ल ल फुपू खानुहोस् है। ए ठुलमम्मी, ठुलमम्मी खानुहोस्।
जा सुरु भइसक्यो।
ल मामा खानुहोस्, बाबु खाइस् है।
सबैलाई जय हरि।
ल माइजू खाऊँ न हामी पनि, मामा खाउँ, फुपू खै त
ल ल हुन्छ बाबु, खाने बस।
पानी
आमालाई पनि आयो है। ल अब म पनि बस्छु च्याट्ट, अब म पनि भोक लाग्यो, अब म पनि खानु पर्यो, के गर्नु गाह्रो छ। ल एकछिन है त। ल है ल सुरु गरौँ है, सुरु गरौँ।
माइजू,
यसैको उस बनाएको भन्छ।
ल म पनि सुरु गर्छु है। ल है, सुरुबाटै तिलकोबाट, मेरो तिलको लड्डुबाट।
ओके, आज फर्स्ट चाहिँ यो तिल यसमा ओके, यहाँ मलाई भन्न दियो नि त।
सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। ए ल ड्याडीले भन्ने रे ल।
यसमा यो चाहिँ हाम्रो ठुलो दिदीले बनाउनु भएको, यसमा तिल मात्रै नभएर यसमा ओखर, काजु, बदामहरू यस्तो पनि मिक्स रहेछ।
अँ अँ
भनेपछि यो चाहिँ कति हामीलाई यसबाट इनर्जी होइन प्राप्त हुन्छ भन्ने कुरा आफै क्यालकुलेट गर्नु होला।
अँ है।
ओके।
त्यो चिज मात्रै बनाएर होइन, हामी त शुभ भावना शुभकामना दिएर सकास दिएर सबैलाई शान्तिको भावना होस् भनेर यस्तो गरेर बनाउने खाना हाम्रो त।
बुझ्नुभयो नि?
यो एउटा सेयर ह्याप्पिनेस के एउटा खुसी बाँड्ने पनि एउटा यो चाडमा यो गनिन्छ।
अँ
अनि यसमा अर्को एउटा अझै मैले भुलेँ, चङ्गाहरू पनि उडाउँदो रहेछ है, काइट।
आजबाट चङ्गा उडाउने दिन हो नि त।
चङ्गा उडाउने पनि आज दिन रहेछ। अनि यो चाहिँ एउटा के अरे एप्रिसिएट गरेको के, एउटा कदर गरेको यो चाहिँ हामीलाई आजको यो सूर्यको उसले किरणले हामीलाई होइन अहिलेसम्म सुरक्षित राख्यो होइन। सूर्य नहुने भने त हामी त अहिले सबै संसारै हुन्थेन। त्यही भएर सूर्यलाई चाहिँ एउटा यो हामीले चङ्गाहरू उडाएर, काइटहरू उडाएर यो चाहिँ एउटा एप्रिसिएट कदर गरेको हो अरे क्या यो फेस्टिभलमा।
हाले तिलको हामीलाई एकदम त्यहाँनिर प्रसादको रूपमा पर्छ तिलको एउटा
ओके ओके, ल आमा खानुहोस् है।
ए खान्छु नानी, काम गर्न नसक्ने
ओके, आमालाई माघे ह्याप्पी सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति आमालाई पनि।
होस् भनेर
सङ्क्रान्ति होइन।
के हो? हो होइन?
म तिमी छोराछोरीलाई के भन्नु, के आन्न खाने बस्ने यस्तो दिन
अँ
अघि भन्नुभएको
आएन।
के को
थियो कि खिचेर राख अनि भन्नु न, अघि त्यही खिचेर राख अनि के भन्नुभएको थियो?
ठिक छ।
मैले अन्त के भने उठेर बिर्सेछु।
तिलको लड्डु भन्दा त्यही खिचेर राख भन्नुभएको थियो कि।
अँ ए ल ल ठिक छ, ल खानुहोस् है त। ल अब चट्ट हामी खान्छौँ।
ए लिम्बुनीसित हराइस के अरे भनेको त आइस भनेको हो कि
हजुर। ए फुपूले चाहिँ लिम्बुनीसँग हराइस के अरे झन्डै आएछ अरे मलाई।
मैले
ए मम्मीले, ए आमाले, आमाले फुपू भनेछु।
हो कि आन्नास के अरे भनेको त आइस।
हेरो माइजू
हजुर
हजुर।
अहिले त भान्जालाई फ्रेस देख्दाखेरि खुसी लागिरहेको छ होला नि।
कति लाग्छ कति छोराछोरी भड्कियाको बिगरेको राम्रो देखिने हो, त्यस्तो देख्दा कति हुन्छ। सन्चो नभए नि ए हिँडेछन् गरेछन् भन्छ मामले, त्यस्तो गर्ने मान्दा नखा गरे भन्दा यति खुसी लाग्ने, फेरि कल गरे भन्दा फेरि त्यस्तै
त्यस्तै है।
कहिले पिरो हुने कहिले ओल्ने हुने त्यस्तै हुन्छ।
अब चाहिँ खान्छु।
अझै यस्तो भयो भने अझै लागेको छैन।
हजुर।
नखिच्के
अब चाहिँ खान्छु किन भनेको थियो?
अनि
अब टाइम भयो नि त,
कान्छा त उहीँबाट के आएको र
हेरो हेरो अब टाइम भयो अरे।
सुन्नु न यहाँ।
दुई भाइ भने बाट दाल छाडी आएछु,
टाइम होइन, अब फेस्टिभल हो नि त आज त। अनि फेस्टिभलमा रक्सी नै खानुपर्छ भन्ने त
छुट्टी पान्न।
अँ पाउनुहुन्न भाइलाई, छुट्टी पाउनुहुन्न, उहाँ अर्कोको सुटिङ छ।
छैन, बाहना
ए रिजर्भ हो नि त। ल ल खाऊ,
ल ल हुन्छ आमा, म पनि खान्छु है, चिसो भयो।
खाऊ खाऊ खाऊ।
ल के भनेको ड्याडी अघि?
यस्तो हो क्या।
आज फेस्टिभल
त्यो बिच बिचमा कालो राखेको नि।
फेस्टिभलमा खाने अन फेस्टिभलमा नखाने, यो एउटा फेस्टिभल चाहिँ एउटा छ नि, एउटा बहाना मात्रै हो क्या। हो, खाने मान्छेले डेली खान्छ होइन। तर मेरो चाहिँ मैले चाहिँ अलिक ग्याप पनि गर्छु होइन।
खानुहुन्छ।
अनि तर मेरो चाहिँ आज चाहिँ बहानै हो है खाने।
बहाना भयो।
यो मकर सङ्क्रान्ति कहिले आउँछ र ससुरालीमा गएर चट्ट हो बसेर चट्ट हुस्किएर अनि त्यहाँदेखि ट्याक्क खाउँ भनेर चाहिँ वेट गरेर काउन्टिङ काउन्टिङ डे काउन्टिङ गर्दै बसेको। अनि आज चाहिँ डे ट्याक्क मिल्यो क्या फेरि।
ए अँ, त्यही भएर सुरु भइहाल्यो।
That's why अब अघिसम्म त अब माइजूलाई एकदम फ्रेस उयो देखाएको थिएँ होइन, फ्रेस। अहिले पनि तर होइन, भान्जा त झन् अब यो खायो भने झन् फ्रेस हुन्छ।
पानी मात्रै खानु भएको छ, अहिलेसम्म खानु भएको छैन। आज सिङ्गी बोतल।
अब चाहिँ
आज पानी मात्रै खाने हो।
सिङ्गे बोतल भएको छ।
ना ना, त्यस्तो म त्यो पायो भन्ने के म एक बोतलै खान्छु र अनि म मेरो माइन्ड छैन, सेन्स छैन।
अलिकति अलिकति औलामा लिएर छिर्किनु न यसरी।
ए अँ।
त्यस्तो पनि होइन, त्यति साह्रो पनि कहाँ हुन्छ र त्यो छिर्के जब खाने भनेपछि त खाने हो नि, तर how much I have to take भन्ने कुरो चाहिँ लिमिटेसन क्या, त्यो आफूमा हुनुपर्छ।
ल ल।
ससुरालीमा आए बसेछ, आफ्नो इज्जत छैन र।
छ, छ, छ।
मैले के आधी बोतल खाएर ससुरालीमा आधी बोतल खाएर म यहाँ बाहिर बत्तिँदै घरसम्म जानु? तर होइन।
हो बिचरा अलि धेरै खाएर यसरी बत्ती डगुटी जाने हो कि त्यो पिर छ है मलाई। धेरै वर्षपछि देख्न पाएको त खुसी कुरा।
ल ल ल।
मेरो त अहिलेसम्म रेकर्ड छैन। कहीँ भी बाहिर घरमा पनि मैले खाएँ भने घरमा पनि लिमिटेसन हुन्छ। न अब मलाई पुग्यो, अब मैले खाना खानुपर्छ, अब कोही कलहरू आउँछ, फोन रिसिभ गर्नुपर्छ, कोसँग कसरी बोल्नुपर्छ भन्ने कुरो सबै आफूले बुझेको हुनुपर्छ क्या। किनभने अरू कोही त हुन्न, बुढाबुढी मात्रै भइन्छ। अब कोही मान्छेहरू बाहिरबाट आयो भने त्योसँग पनि कुरा गर्नु पऱ्यो। त्यही भएर चाहिँ लिमिटेसनमा खानुपर्छ। अनि अहिलेसम्म मेरो रेकर्ड छैन कि म त्यो बत्तेर हिँडेको, त्यो उयो गरेर हिँडेको चाहिँ मेरो रेकर्ड छैन।
सिधा हिँड्नुहुन्छ स्ट्रेट भएर।
ल ल ल, म पनि खान्छु है, अब ढिलो भयो मलाई त, चिसो भयो, भोक पनि लाग्यो, अब चाहिँ खान्छु है। ल एकछिनपछि खाएर देखाउँछु, कुराकानीहरू गर्छौँ है त। हजुर।
दादा रे दादा रे भन्छ दाइले।
अँ, के गरायो अरे?
अबि किन सेतो गराएको र म त दादा रे दादा रे भन्छ, त्यही दादा रे दादा रे भन्दा नि गोरो देखिने कि त्यहाँ त्यही भन्नु।
अँ, त्यही त, मेकअप गरिसकेपछि चाहिँ गोरो देखिँदाखेरि दादा रे दादा भन्थ्यौँ नि त, त्यही भन्नुभएको छ आमा चाहिँ, होइन त आमा?
त्यही सुन्छु, कहाँ गएर के सुनौँ र त्यही बस्छु त्यही।
ल ल ल, हुन्छ, खानुहोस् है आमा त, खानुहोस्, म पनि खान्छु अब। ल ल ए खिचडी आयो मामा। आमामा भयो मामा, कहिलेसम्मलाई हालिदिएको र? आजलाई मात्र हो। ए होइन, अलिक सकिँदैन जस्तो छ। खिचडीमा त पुरै यो त अर्ग्यानिक कुराहरू छ त हो मामा।
यो त अर्ग्यानिक हो नि।
आमामा घिउ त मङ मङ आछ। आमामा हजुर हजुर, होइन होइन, घिउ त छ यहाँ पुरै, घिउ त मङ मङ आछ। आमामा ल हेर्नुहोस् त, यहाँ टिकटकको रिहर्सल हुँदैछ है। ल है, अब यहाँ ल नरखिनु है। ल अँ आहै आहा। ल ल ल ल, यहाँ चाहिँ खाना सक्ने बित्तिकै यहाँ चाहिँ हल्का टिकटक बनाउने कार्यक्रम हुँदैछ हाम्रो। अब टिकटक बनाउँछौँ अनि म देखाउँछु हल्का फुल्का है त।
कस्तो लाग्यो त टिकटक? अब पुरै रमाइलो छ नि हाम्रो त यहाँ फेरि माघे सङ्क्रान्ति मजाले लाग्दैछ है हामीलाई। हजुरहरूलाई कस्तो लाग्दैछ होला? गाह्रो छ। ल है ल ल ढोक गरे।
भाग्यमानी बेटा।
Welcome छ मेरो पुसैलाई भ्लगमा। ठुल ड्याडीलाई के भन्न चाहनुहुन्छ त आज?
म के बोल्दिनँ है।
के बोल्दिनँ। ल welcome छ पुसै। ल ढोक गरे है।
ल ल ल ल, भाग्यमानी।
लाउने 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 गाह्रो छ है। हाम्रो पुसैलाई पनि welcome छ भ्लगमा। ल यता हुन्छ दिदी, ढोक गरे है, welcome छ है हजुरलाई पनि। ल welcome छ है। ल यता हाम्रो आन्टीलाई पनि welcome छ। खै कताबाट ढोक गर्ने होला? यस्तो कि स्टाइल स्टाइलले ढोक गरिन्छ कि। ल
भइरहेछन्।
प्योरी। ल है, आजको भ्लग चाहिँ हाम्रो यति नै थियो आज माघे सङ्क्रान्तिको। र सबैजनालाई फेरि पनि ह्याप्पी माघे सङ्क्रान्ति भन्दै हामी फ्यामिलीबाट हामी छुट्छौँ आजको भ्लगको लागि चाहिँ। अनि फेरि यस्तै भ्लगहरू ल्याउने बाचा गर्दै हाम्रो फ्यामिलीलाई देखाउँछु सबैजनालाई। ल फेरि पनि के के भन्नु छ भन्नु पऱ्यो। आज कस्तो भयो? माइजूबाट स्टार्ट गरौँ ल।
राम्रो भयो, रमाइलो भयो।
हो होइन?
त्यही हो बाबु।
फुपू कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो। मकर सङ्क्रान्तिको सबैलाई शुभकामना।
धन्यवाद फुपू। अर्को?
राम्रो लाग्यो, रमाइलो भयो, मिठो माइतमा आइयो, खाइयो, भयो। अब जाने घर।
घर जाने। ल आमा के भन्नुहुन्छ?
ए आज रमाइलो लाग्यो, बसेछु। अहिलेबाट थाहा छ त्यही हो कुरा। अब त्यो कुरा आन्ना नानी कता गयो कता।
छोड्दैनौँ, फेरि आइहाल्छौँ नि। फेरि अर्को पर्व आउँछ।
आइहाल्छ आइहाल्छ। मामा के भन्नु छ यसो?
खाएँ।
सबैलाई ह्याप्पी सङ्क्रान्ति। अनि आज चाहिँ सबै परिवार जमघट भएको थियौँ अनि त्यस रमाइलो भयो।
हो।
आमाले के भन्नुहुन्छ?
हजुर आमा।
भने ए म मऱ्यो नि यस्तै भेट भेट खाएँ भने।
मिलेर खाए, भेट भएर खाए अरे के।
होइन, त्यस्तो त अब सबै त्यो पालो त आइहाल्छ होइन, के गर्नु अब, ढिलो चाँडो भन्ने मात्र हो।
मलाई पालै आएको छैन, त्यो भन्दैन मलाई आन्न।
के अन्त यस्तै छ। ल ड्याडी के भन्नु छ त हजुरलाई?
आजको दिनको?
आजको दिनको।
फर टुडेज डे होइन, आजको दिनको कुरा गर्नुभन्दा पहिला मैले यही भन्न चाहन्छु होइन, जो पनि जुनै ठाउँमा पनि जे गरेर पनि आजको जुन फेस्टिभल छ होइन, हाम्रो मकर सङ्क्रान्ति होइन, माघे सङ्क्रान्ति जे भने पनि होइन, यो फेस्टिभलमा चाहिँ जसरी जुन अवस्थामा एउटा होइन ठुलो वर्गकोहरूले ठुलै तरिकाले मनाउँछ, मिडियम वर्ग तरिकाले मिडियम तरिकाले मनाउँछ, लोयर तरिकाले स्तरमा भएको मान्छेले, लेभलमा भएको मान्छेले त्यसरी मनाउँछ, कतिले अब हाई स्ट्यान्डर्ड तरिकाले मनाउँछ। तर ओभरअल सबै कुरो मिलाउँदाखेरि चाहिँ नि where there is a happiness, जहाँ खुसी छ नि, कसरी मनाइरहेछ, चाहे त्यो सानो होस् चाहे ठुलो होस्, तर खुसी चाहिँ जहाँ खुसी भएर मनाछ त्यो नै हो सेलिब्रेसन भन्ने चाहिँ म त्यो भन्न चाहन्छु होइन। होला अहिले आजको दिनमा होइन सायद मेनी पिपल होइन, धेरै मान्छेहरूले ठुलो ठुलो रेस्टुरेन्टमा, ठुलो ठुलो बारहरूमा, ठुलो ठुलो मलहरूमा मनाइरहेको हुन्छ। हामी एउटा सानो यो रुममा पनि एउटा आफ्नो ह्याप्पिनेस, एउटा कुरो म भन्न चाहन्छु होइन, यो चाहिँ ठुलो परिवार, सानो परिवार, लिटल परिवार, मिडल परिवार होइन, जे हो नि ह्याप्पिनेस चाहिँ हुनुपर्छ क्या। चाहे हामीले त्यो के अरे त्यो खिचडी खाऊ चाहे जे खाऊ, एउटा हाम्रो एउटा सेलिब्रेसन, एउटा मतलब गेट टुगेदर, यहीमा हामी खुसी छौँ, सबै ह्याप्पी, हामी परिवार भेट भयौँ, त्यो नै that's the diamond situation Period and the time. Okay.
त्यहाँ भान्जा अरे कि के भन्नुभएको छ?
हजुर।
हो, अब त्यो तिम्रो हाम्रो सक्यो। अझै यसको छ, यसको छ होला। त्यहाँ त बहुत सक्यो।
हजुर।
धेरै बोल्नु भयो अरे मा।
Okay, I want to finish this vlog, yeah. But one thing I want to say, everybody, every people, होइन, तपाईँहरू पनि जहाँ जसरी जे गरेर, होइन, माघे सङ्क्रान्ति या मकर सङ्क्रान्ति जे भने पनि जस्तो टाइपले मनाउनु भयो, प्लिज, होइन, त्यो I don't care, होइन, but what I have spend this time, this day, this situation, त्यो चाहिँ just look at over here.
ल।
Yeah.
Okay.
यहाँ हाम्रो माइजू हुनुहुन्छ, दिदी हुनुहुन्छ, जेठान दिदी हुनुहुन्छ, जेठान दिदी, यहाँ जेठान हुनुहुन्छ। यहाँ म यहाँ here over precious one thing I want to forget to just here is my, yeah, diamond. My diamond is over here with me. Yeah, she is my diamond. If she is with me, every struggle, everything is clear for me.
ल, okay okay.
Thank you.
धन्यवाद।
Thank you everybody.
ल मामा, के भन्नुहुन्छ?
Yeah, keep watching.
चाहिँ आज माघी पर्वको सुरुवात घरबाट गरेका थियौँ। नमस्ते अनि शुभकामना भन्दै र फेरि आज फेरि म माइती घरमा आएर फेरि अन्तिम नमस्ते अनि शुभकामना अन्तिम है। फेरि हामी फ्यामिली, सबै फ्यामिली भेट भयो, भेट भयो, एक रास खायो, घैँटो जरो पेट भयो। अब हामी घर घरतिर लाग्छौँ। तपाईँहरूलाई पनि नमस्ते अनि सबैजनालाई।
ल बाबु, के भन्नु छ तिमीलाई?
भाइले त भन्नै पर्छ।
हजुर, केही भन्नु छैन, केही भन्नु छैन।
फुपूहरू आएर खानु।
ए। खुसी लाग्यो नि हामी आएको। ल ल ल, सबले भनिसक्नु भयो त अनि। ल ल ल, अब यो भ्लग इन्ड गर्दै सबैजनालाई बाई गरिदिनुहोस्। 1 2 3, चतर चतर।
Be strong.
ल, चतर चतर, बाई बाई।